नेपाल सरकारले नेपाल टेलिकमलाई सकेसम्म चाँडो चाहिँ त्यो क्षेत्रमा यो आम सञ्चार र दूरसञ्चारको सुविधालाई सहज गराउनको लागि।
हजुर नमस्कार, मेरो नाम चाहिँ सुदर्शन आचार्य। म चाहिँ नेपाल टेलिकम प्रादेशिक निर्देशनालय अत्तरियामा कार्यरत छु। यो चाहिँ अहिले हजुरहरूले देखिरहनु भएको टावर चाहिँ बडीमालिकाको टावर हो। यसमा चाहिँ हामीले अपलिङ्क आँटीचौरबाट दिएको छौँ र यसमा चाहिँ विशेष गरी दुई प्रकारका सर्भिसहरू हामीले यहाँबाट दिएका छौँ। 2G र 4G गरेर दुई थरी सर्भिस दिएका छौँ। यसलाई चाहिँ पावर सप्लाईको रूपमा चाहिँ हामीले सोलर सप्लाईबाट दिएको छौँ, जसको क्यापेसिटी चाहिँ करिब 6 किलोवाट जति छ। सो यहाँ ब्याट्री हामीले चारवटा 100 एम्पियर आवरको राखेको छौँ। त्यसको लागि पनि भनौँ न, अब यसलाई चाहिँ चार्ज गर्ने काम चाहिँ सोलरले नै गर्छ। हाम्रो यो टावरको कुरा गर्दाखेरि चाहिँ, निर्माणको कुरा गर्दाखेरि चाहिँ सुरुमा हामी यसमा बडीमालिकामा आएर करिब 7-8 दिन जति बस्यौँ। त्यो बस्दाखेरि चाहिँ हाम्रो सामान आइसकेको थिएन। विभिन्न प्राविधिक कारणहरूले गर्दाखेरि नेपाली सेनाहरूले चाहिँ भनौँ न तोकेको समयमा चाहिँ प्राविधिक कारणले गर्दाखेरि चाहिँ सामान ढुवानी हुन सकेन त्यो बेलामा। त्यस पछाडि हामी रिटर्न भयौँ। रिटर्न भएर 3-4 दिन पछाडि अत्तरिया बसे पछाडि फेरि अब सामान ढुवानी गर्छौँ भनेर नेपाली सेनाले भनिसके पछाडि सामान ढुवानी गरिदिनु भयो। त्यस पछाडि हामी त्यसको 1-2 दिन पछाडि हामी पनि हेलीमै आयौँ। त्यस पछाडि हामी यहाँ अहिले आएको चाहिँ लगभग 6-7 दिन जति भयो। त्यसमा चाहिँ हामीले यो टावर निर्माण गरेर सम्पन्न गरिसक्यौँ र अहिले 2G 4G दुइटै सेवा सञ्चालन गरेको छौँ। अब विशेष गरी दुईवटा सेक्टर छ यसमा चाहिँ। एउटा चाहिँ बडीमालिका मन्दिरतर्फ हामीले दिएका छौँ, जसले चाहिँ त्यो बडीमालिका मन्दिर मात्र नभएर त्यहाँ जाने रुट सबैलाई कभर गर्छ, प्लस त्यो माथि मनातिरबाट आउने त्यो एउटा ट्रेकिङ रुट छ नि जुन, त्यसलाई पनि कभर गर्छ। अर्को त्रिवेणीतिर दिएको वालाले चाहिँ त्रिवेणीको वरिपरि त कभर गरिहाल्छ, त्यसमाथि चाहिँ त्यो मार्तडीबाट आउँछौँ नि हामी त्यो घोडापाटन हुँदै त्यो एरियालाई पनि कभर गर्छ होइन। यसरी चाहिँ यो वरिपरि कभरेज हुने गरी चाहिँ हामीले यहाँ टावरबाट 2G 4G सेवा सञ्चालन गरेको छौँ।
नमस्कार। बाजुरा जिल्लाको निकै प्रख्यात धार्मिक अनि पर्यटकीय क्षेत्र बडीमालिका, जुन समुद्री सतहबाट 4200 मिटरको उचाइमा रहेको छ। निकै चर्चित ठाउँ भएर पनि धार्मिक हिसाबले, पर्यटकीय हिसाबले धेरै व्यक्तिहरूको एउटा आकर्षणको केन्द्र रहेर पनि त्यो क्षेत्र सञ्चारका दृष्टिले एक किसिमले हेलामा परेको थियो। आजको दिनसम्म पनि 4G internet र टेलिफोनको सुविधाबाट त्यो क्षेत्रका बासिन्दा पनि अनि त्यो क्षेत्र घुम्न र पर्यटकीय सँगै धार्मिक हिसाबले जाने व्यक्तित्वहरू पनि त्यो सञ्चारको सुविधाबाट चाहिँ वञ्चित हुनु परेको थियो। त्यसै कुरालाई मध्यनजर गरेर नेपाल सरकारले नेपाल टेलिकमलाई सकेसम्म चाँडो चाहिँ त्यो क्षेत्रमा यो आम सञ्चार र दूरसञ्चारको सुविधालाई सहज गराउनको लागि टेलिफोन र इन्टरनेटको सेवा सुचारू गर्न निर्देशन दिएको थियो। नेपाल टेलिकमले त्यसै अनुसार आज त्यहाँ औपचारिक रूपमा 4G र 2G telephone र इन्टरनेट सेवा सुचारूको प्रबन्ध मिलाएको छ, टावर इन्स्टल गरिसकेको छ। निकै दिनदेखिको कठिन मेहनत पश्चात यो कुरा सम्भव भएको छ र त्यहाँ सामान ढुवानीको लागि बाटोको व्यवस्था थिएन, त्यही भएर नेपाली सेनाको हेलिकप्टर मार्फत चाहिँ धेरै दिन मौसम सफा नहुँदा पनि त्यो प्रतीक्षा गरेर, त्यो धैर्यता गरेर विभिन्न किसिमका इक्विपमेन्ट र सामग्रीहरू चाहिँ त्यहाँ पुर्याएर चाहिँ आज त्यो सेवा सुचारूको प्रबन्ध मिलेको छ। भदौ 12 गते निकै महत्त्वपूर्ण एउटा पर्व जनै पूर्णिमा, त्यसैलाई केन्द्रमा राखेर यो समय बिन्दुमा चाहिँ हामीले सकेसम्म चाँडो गर्न खोजेका थियौँ र अन्तत त्यो कुरा सफल पनि भएको छ। र विधिवत रूपमा त्यो 2G र 4G सेवा सुरुवातको लागि अहिले बडीमालिकाको टावर स्थापना गरिएको स्थलमा नेपाल टेलिकमका केही टेक्निसियनहरू, केही सहकर्मीहरू हुनुहुन्छ। त्यसै गरी नेपाल टेलिकमको केन्द्रीय कार्यालय अनि नेपाल टेलिकमको प्रादेशिक कार्यालय अत्तरियाका प्रमुखहरू पनि सँग पनि जोडिएर हामी छोटो संवाद गर्छौँ अनि बडीमालिकाको टावर नजिकै रहेका साथीहरूसँग कुराकानी गरेर चाहिँ बडीमालिका नजिकको त्यो टावरको चाहिँ सेवा सुरुवातको घोषणा गर्छौँ।
नमस्ते सर।
नमस्ते नमस्ते।
ले परिचय दिनुहुन्छ, को को हुनुहुन्छ त्यहाँ?
हजुर, म माधव बुढाथोकी मोबाइल सेवा निर्देशनालयबाट आएको। हामी यहाँ 15 गतेदेखि काठमाडौँबाट हिँडेको हो। म चाहिँ लगभग हामी 17 गतेदेखि त यहाँ बसेर झन्डै 7 दिन बसेर फेरि तल ओर्ल्यौँ। अनि पछि हामी 4 गते 3 गते यहाँ आएर 4 गतेदेखि काम सुरु गरेको।
त्यहाँबाट चाहिँ सेवाग्राहीहरूले चाहिँ यो तपाईँहरूले गर्नुभएको दुःखबाट चाहिँ सेवा प्राप्त गर्नुहुनेछ। नेपालका जुनसुकै ठाउँमा बस्ने व्यक्तिको पनि सञ्चारको सुविधा भनेको चाहिँ मानव अधिकार हो। दूरसञ्चारको क्षेत्रमा चाहिँ ट्रान्सफर्मेसनल इयर हुनुपर्छ, हुन्छ भनेर त्यसमा चाहिँ सफलताको लागि धेरै शुभकामना व्यक्त गर्न चाहन्छु नेपाल टेलिकमलाई।
हाम्रो डेस्टिनेसन एउटै थियो, त्यसैले हामी सफल भयौँ हजुर। यसमा चाहिँ हामी यस्तै साथ सहयोग भयो भने हामी धेरै गर्न सक्छौँ।
निकै महत्त्वपूर्ण, तर अब एउटा ठाउँ हो बडीमालिका होइन, यस्ता सयौं ठाउँहरूमा चाहिँ हामीले सेवा विस्तार गर्नुपर्छ सबै मिलेर, र सबैको साथ सहयोग रह्यो भनेदेखि त्यो सम्भव छ।
हजुर।
सरकार त कमिटेड छ नै छ यसको लागि होइन। म यही अवसरमा चाहिँ त्यो बडीमालिका नगरपालिकाका मेयर साहबलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैलाई धेरै धन्यवाद। राम्रोसित फर्किनु होला सुरक्षित रूपमा।
हस् हस्, नमस्कार।